सीताकी सासूले सीतालाई अब मलाई जसरी भए पनि नाति चाहियो, म नातिको मुख हेरेर मर्ने हो भनेर हेर्नु त यस्तो विधि कर लाइन, घरि बोकाको रगत खुवाउने, घरि झाँक्रीले फुकेर दिएको पुष्टकारी खुवाउने, घरि काली माताको दर्शन गर्न पठाउने गरेकी छन्। जतिसुकै जे जे गरेर भए पनि मलाई नाति नै चाहिन्छ भन्ने बुढीको सोच छ, तर सीताको गर्भ बसिरहेकै छैन। बिचरी सीता माइत गएकी थिइन्, उही माइतमा नै परसरिन्। भाउजूसँग आफ्ना दुःखका कुराहरू सुनाउँदाखेरि भाउजूले अब तपाईँले जसरी भए पनि ज्वाइँ साहबलाई कन्भिन्स गर्नुहोस् र डाक्टरकोमा गएर देखाउनुहोस्, पहिले नै तपाईँले राम्रो एउटा डाक्टरकोमा देखाएर सल्लाह सुझाव लिनुहोस्, अनि तपाईँको सबै समस्याहरू हटिहाल्छ नि। कस्ता कस्ता समस्याहरू त हटेका छन्, आजभोलि त एकदमै राम्रा राम्रा प्रविधिहरू आएका छन् भनेर सल्लाह सुझाव दिएकी छन्। हामीलाई पनि अब सीताले बच्चा पाउलिन् कि नपाउलिन् त भन्ने एकदमै चिन्ता छ। तर यो भिडियो हेर्नुहोस् त, सीता एउटा सानो बच्चासँग रमाइरहेकी छन्। यो चाहिँ सीताले हालेको टिकटकको भिडियो हो। अब मेरो विचारमा चाहिँ सीताले पक्कै पनि सन्तान त जन्माउँछिन् होला, तर के सीताले छोरा नै पाउँछिन् होला त? सीताकी सासूले त तैँले जसरी नि छोरै पाउनुपर्छ, तैँले छोरै पाउँछेस् भनेर ठोकुवा दिइरहेकी छन् त। तर मेरो विचारमा चाहिँ अब सीताले छोरी पाउँछिन् होला जस्तो लागेको छ। सीतालाई पनि पहिलो सन्तान त छोरी नै होस् भन्ने लागेको थियो। अनि जगतले पनि एकचोटि भनेका थिए नि त, मलाई त छोरी भएकै राम्रो लाग्छ भनेका थिए। अब चाहिँ सीताले छोरी पाउने होला, अनि त्यही कुराले गर्दाखेरि फेरि सासूले सीतालाई टोकस्न थाल्ने होला के होइन त? आज भोलिको जमानामा आएर पनि सीताको सासूले चाहिँ छोरा नै चाहिन्छ, वंश अगाडि बढाउनको लागि छोरा नै हुनुपर्छ भन्ने ढिपी गरेकी छन्। यिनले घरि न घरि छोरा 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 भनिरहँदा पनि सीताले चाहिँ पक्कै पनि छोरी नै पाउँछिन् होला भन्ने लागिरहेको छ। तर अब अहिले सीताको गर्भ नबस्दाखेरि चाहिँ सीतालाई एकदमै तनाव भएको छ, कतै म बाँझो त छैन, यदि म बाँझो भएँ भने त मलाई मेरी सासूले घरमा टिकी खान दिन्निन्, मेरो बुढाको पनि अर्कैसँग बिहे गरिदिन्छन् होली, अनि म त घर न घाटको हुन्छु भन्ने उनको मनमा एकदमै पिर छ। अब माइतमा यतिका समयपछि दाइ आएको भनेर बस्न आएकी सीताको मनमा पनि सुख र सन्तोष भन्ने छैन। सीताको दाइ पनि यहाँको सम्पत्ति बेचेर आमालाई उतै भारततिर लिएर जाने सुर बनाएका छन्। उहाँ त्यो घनश्याम काकाले त्यति भनिदिएको भरमा आमामाथि त्यस्तरी खनिए, बाजे र रमेशलाई पनि त्यस्तो नराम्रो तरिकाले बेइज्जत गरे। हुन त अहिले आमाले तैँले मेरा आफन्तहरूको चित्त दुखाउन पाउँदैनस्, तिनीहरू भनेका मेरा दुःख सुखका सहारा हुन्, तैँले माफी माग्नै पर्छ भनेका कारणले माफी मागे। अनि अझ आफ्नी बुढीसँग आमा र बहिनीलाई फकाउनको लागि मैले त्यति गरेको, अब उनीहरूलाई नफकाइकन त कहाँ काम बन्छ र भनेका छन्। अनि सीताकी भाउजूले पनि यो डाँडामा त म बस्न सक्दिनँ, जे जति हुन्छ बेचबाच पारेर हिँडिहालौँ भनेकी छन्। उनीहरूले आफ्नो छोरीलाई उतै भारततिरै छोडेर आएका छन्। भनेपछि अब यतिका वर्षपछि सीताको दाइ फर्किएको आमाको, बहिनीको र गाउँको मायाले होइन रहेछ जस्तो लाग्यो। पक्कै पनि उनी सम्पत्तिकै आशले गर्दाखेरि फर्किएर आएका हुन्। आउन साथ आफ्नो जग्गा जमिन पनि बुढीलाई देखाएका थिए। त्यति विधि अब यहाँको सबै सम्पत्ति बेचेर जाने सोच बनाएर आएका रहेछन् र त आउन नपाउँदै सम्पत्ति देखाएका नि। अब त झन् ती घनश्याम काकाले रमेश तेरी आमाको सम्पत्तिमा आँखा लगाएको छ, घरि न घरि त्यही सम्पत्तिको आशले धाउने गर्छ भनेर भड्काइदिइसकेपछि सीताको दाईको मनमा पनि चिसो त पसिसकेको छ। अब चाहिँ सीताकी आमाले म मेरो गाउँ छोडेर यहाँबाट जान सक्दिनँ, जसरी तिमीहरूलाई यहाँ गाउँमा बस्न बानी छैन नि त्यसरी नै मेरो सहरमा बस्ने बानी छैन भनेकी छन्। सीताले पनि आफ्नो गाउँठाउँ भनेको आफ्नो गाउँठाउँ नै हुन्छ, आमा त्यहाँ गएर बस्न सक्नुहुन्न होला भन्दाखेरि दाइले चाहिँ अब आमाले आराम गर्ने बेला हो, आफ्नो छोरा बुहारीसँग बस्ने बेला हो भनेर फकाइरहेका छन्। तर मलाई त लाग्दैन सीताकी आमाले यहाँको सम्पत्ति बेच्न देलिन् भनेर। त्यही सम्पत्ति बचाउनको लागि बिचरा रमेश घनश्याम काकाको घरमा हली बसेका छन्। त्यही सीताकी आमाले दुःख नपाउन् भनेर यो सबै कुराहरू रमेशले सहिरहेका छन्। तर त्यही सीताको दाइले नै हेर्नुहोस् त रमेशमाथि त्यस्तो नराम्रो आरोप लगाए। अब अहिले त झन् सीता रमेशको बिहे गर्दिन लागि परेकी छन्। कसरी हुन्छ रमेशको बिहे गरिदिने हो, रमेशको पनि घर बसेको हेर्न चाहन्छु म भनेर उनले कुरा गरेकी छन्। बाजेले केटी पनि खोजे। सीता त्यो केटीलाई हेर्न जाँदाखेरि सीताले पनि केटीलाई मन पराइन्। केटीको आनी बानी शील स्वभाव एकदमै राम्रो रहेछ।
त्यही भएर सीता त अब छिट्टै रमेशलाई यो केटी देखाउन ल्याउने हो भनेकी छन्। रमेशसँग बिहे भएको कल्पना पनि गरिसकिन्। के अब रमेशले यी केटीलाई देखेपछि बिहे गर्न मान्लान् त? हुन त रमेशले जगतकै अगाडि मैले सीतालाई धेरै माया गर्छु भनेर भनिसकेका थिए। यही कारणले गर्दाखेरि सीता भने आफ्नो घर बिग्रिन्छ कि भन्ने सोचेकी थिइन्। अब यसरी रमेशले म प्रति माया देखाउँदै गयो भने यसकै मायाको कारणले गर्दाखेरि पछि मेरो घर बिग्रिन सक्छ भन्ने सोच राखेर नै सीता रमेशको बिहे गर्न तात्तिएको जस्तो देखिन्छ है। अब सीताले रमेशको अर्कै केटीसँग बिहे गर्दिन् भने के रमेशले अहिलेको जस्तै गरेर सीतालाई पछिसम्म साथ देलान् त? अनि सीताकी आमालाई आफ्नै आमा हो, सबै थोक हो भन्ने सोच्लान् कि नसोच्लान् त? अनि फेरि रमेशकी बुढी त 8 कक्षा भए पनि पढेकी रहेछिन्। रमेशलाई त्यो घनश्याम बा र केसरी आमाले त्यस्तो विधि हेप्छन्। अब त रमेशले त्यति पढेकी केटीसँग बिहे गरे भने त उनलाई हेप्न पनि पाउँदैनन् होइन त? अनि फेरि सीता र रमेशको मित्रतामाथि रमेशकी बुढीले आँखा लाउलिन् कि नलाउलिन् त? के यिनीहरूको मित्रता सधैँ यस्तै रहिरहला त? सीताका घर परिवारलाई पनि रमेश सीताको असल साथी हो भन्ने त लागिरहेको छ। अब पहिला गरिमासँग लागेको बेलामा रक्सी खाँदाखेरि जगतले सीतालाई नराम्रो दोष त लगाएका थिए, त त्यही रमेशसँग जान चाहन्छेस्, त्यही भएर तैँले यो सब गरेकी छेस् भन्ने घरि न घरि शङ्का गर्ने गर्थे। तर अब अहिले त मैले त्यस्तो केही पनि सोचेको छैन, सानैदेखिको साथीको मनमा माया हुनु भनेको स्वाभाविक हो भनेर उनले त्यो कुरालाई एकदमै नर्मल्ली लिएका छन्। तर के साँच्चै जगतले यो कुरालाई सिरियसली नलिएकै हुन् त? अब अहिले त जगतले पनि सीतालाई खुब माया गर्ने, सीताको वास्ता गर्ने गरेका छन्। आमाले सीता घरमा आइने भनेर निधि खोजी गरिरहँदा पनि यत्रो वर्षपछि दाइ आएको भएर माइत गएकी छ, सीतालाई उतै रमाउन दिनुस् न, काम त मैले सघाइहाल्छु नि भनेर आमालाई पनि सम्झाइ बुझाइ गरेका छन्। खै अब सधैँभरि जगतले सीतालाई यसरी नै माया गरिरहलान् त? तर जगतकी आमाको इच्छा त यहाँ पुरा भएकै छैन त। कसरी हुन्छ सीताले मलाई एउटा नातिको मुख देखाइदिनै पर्छ भनेर आमाले भनेको भनै छन्। घरि के उपाय अपनाएकी छन्, घरि के उपाय अपनाएकी छन्, तर पनि सीताको गर्भ रहेको छैन। अब सीताले सन्तान जन्माइन भनेर आमाले कतै सीतालाई बसी खप्न नदिएर घरबाट निकालिदिने त होइनन्। यदि सीताकी सासूले सीतालाई घरबाट निकालिदिन् भने त जगतको त अर्कैसँग बिहे गरिदिन्छन् त। के आमाले भनेको भरमै जगत अब उल्किएर सीतालाई छोडेर अरूसँगै बिहे गर्लान् त? मेरो विचारमा त अब जगतले त्यस्तो गर्दैनन् होला। सीतालाई जगतले धेरै माया गर्न थालेका छन्। अब यसै गरी नै सीतालाई साथ दिन्छन् होला। बरु सीताको भाउजूले भनेको जस्तै उनीहरूले राम्रो डाक्टरलाई देखाएर सल्लाह सुझाव लिएर नयाँ प्रविधि अपनाए हुन्थ्यो, जसरी पनि सीताले सन्तान जन्माए हुन्थ्यो भन्ने पनि को कोलाई लागेको छ त? के लाग्छ तपाईहरूलाई? सीताले छोरै पाउँछिन् कि छोरी पाउलिन् त? अनि फेरि सीताले छोरी जन्माइन् भने सीताकी सासूले सीतालाई स्वीकार्छिन् कि स्वीकार्दिनन् होला त? अब यी सीताकी सासूले पनि आज भोलिको जमानामा पनि पहिला पहिलाको कुरा नगरे हुन्थ्यो। अब छोरा भए पनि छोरी भए पनि आफ्नो सन्तान हो, आफ्नो वंश हो भन्ने सोचे हुन्थ्यो भन्ने को कोलाई लागेको छ त? हुन त जस्मिन पनि जगतकै छोरी हुन्, तर सीताकी सासूले त गरिमाको कोखबाट जन्मिएकी हो, त्यही भएर मैले त त्यसलाई आफ्नो नातिनी स्वीकार्दिन, तैँले तेरै कोखबाट पाउनुपर्छ अनि बल्लै मेरो नाति हुन्छ, मेरो नातिनी हुन्छ भनेकी छन्। खोइ अब सीताकी सासूको सपना पुरा होला त? के लाग्छ तपाईलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।